भोलिबाट ढिलो नगरिस्यो, भोलिबाट पनि ढिलो गरिस्यो भने चाहिँ हजुरको हात खुट्टा बाँधेर तमोर नदीमा स्विमिङ गराउँछु है। अब मलाई उहाँ चाहिँ अब कस्तो खालको डिरेक्टर लाग्छ भने आत्मविश्वासै नभएको डिरेक्टर क्या। अर्काले फिल्म बनाउने बेलामा चाहिँ पैसा हाल्ने, अहिले आफैले फिल्म बनाउँदा चाहिँ अर्कालाई पैसा हाल्न लाउने। ल ल है, नमस्ते है सबैजना आइदिनु भएको छ, जति आइदिनु भएको छ बसिदिनु भएको छ, धन्यवाद छ है। ल विशाल दाई, तपाईँलाई थाहा छ म त परान भन्ने फिल्मको त अनि प्रड्युसर हो नि।
हजुर, के ए मलाई तैँले त्यत्रो पैसा कमाइस् त अनि?
ल बुढाले पत्याइदिरह फेरि, म त प्रडक्सन म्यानेजरै हो क्या बुढा।
अनि
तर म त आज लास्टै दुखी छु है।
किन हौ?
अनि कार्तिक 14मा त परान भन्ने फिल्म आउँदो रहेछ नि त।
अनि आफैले प्रोडक्सन गरेको फिल्म आउँदा चाहिँ किन दुखी हुनु नि अनि?
अनि के गर्नु त बुढा, अब फिल्म आएपछि छ्याका हान्न मिल्दैन। तर मैले यो परान भन्ने फिल्मको प्रडक्सन म्यानेजर गरेर चाहिँ पहिलो दिनबाटै केयरफुल हुनु पर्यो क्या।
किन यार?
अब अरू फिल्ममा जस्तै आल्याङ टाल्याङ गरेर ठ्याक्क सुटिङ स्पोटमा पुगेको, ठ्याक्क सुटिङ स्पोटमा पुग्दा त अगाडि निर राजा साहब प्रडक्सन, हजुर किन ढिला आइस्यो? के भनौँ के भनौँ, म त जाममा थिएँ नि हजुर भनेको, पाउरोटीको जाम नत्र यो धनकुटामा के को जाम? अब के भन्नु के भन्नु, किन ढिला आइस्यो भन्नुहुन्छ कि अर्को प्रश्न सोधौँ भन्नुभयो। अब अर्कै ठिक होला जस्तो लागेर अर्कै सोधिस्यो राजा साहब, अर्कै सोधिस्यो भनेको। ल डिसिप्लिनलाई नेपालीमा अनुशासन भने जस्तै यो कानलाई नेपालीमा के भनिन्छ? कान भनिन्छ हो, कान इयरलाई पुरै कान भनिन्छ नि त हो राजा साहब भनेको। हो त्यही कान समातेर उठबस गरिस्यो त। ल ल आजलाई यति नै गरिस्यो, भोलिबाट ढिलो नगरिस्यो, भोलिबाट पनि ढिलो गरिस्यो भने चाहिँ हजुरको हात खुट्टा बाँधेर तमोर नदीमा स्विमिङ गराउँछु है। त्यसपछि त म त सल्याक सुलुकै भइहालेँ होइन। रातभरि नसुत्ती बसेर ट्याक्क भोलि आना गएर ट्याकटुक काम हानिदिनु पऱ्यो भनेको, भोलिपल्ट अनएक्सपेक्टेड पानी आएर सुटिङै क्यान्सल भइदिएर फेरि घाम लगाएर सुटिङ सुरु भएछ, म त सुत्दैछु। बिउजेर हेर्दा राजा साहब अगाडि, म त कोहीसँगै नसोधी उठबस हान्दै गोड्या। प्रडक्सन किन सुत्यौ भन्नु, रातभरि सुतेको थिइनँ राजा साहब, अब त्यही भएर लाटो कसेराको जस्तो जवाफ नदेऊ त, जवाफ दिन्छौ कि फेरि अर्को प्रश्न सोधौँ भन्नु। अब अर्कै ठिक होला राजा साहब, अब के गर्नु त भन्नु। नेपालको राजधानी कहाँ हो? काठमाडौँ हो राजा साहब। काठमाडौँको बस पार्क चिन्दछौ? चिन्छु नि राजा साहब। हो त्यहीँ गएर एउटा नयाँ काम खोजे, यतातिर भविष्य देखिएन। त्यहाँबाट चाहिँ म एकदमै सतर्क भएर टाइममा उठ्ने, टाइममा ट्याक ट्याक, यस्तो राम्रो फिल्म बनाएको छु नि मैले परान। परानको लागि शुभकामनाको लागि ताली बजाउनु त एकचोटि। तर एक दिन निर शाह सरले फेरि त अनि टक्क 9 बजे आउनुभयो होइन, बाबु प्रडक्सन मेरो त औषधि खाने बेला भयो, भात खानु पर्यो भन्नुभयो। अनि हजुरले हिजोसम्म केही औषधि नै खानुहुन्थेन, एक्कासी के को औषधि? ए मूर्ख प्रडक्सन, तिम्रो सुटिङमा औषधि खानु छ नभनेसम्म टाइममा भात दिने भएनौ नि त। निर शाह सरको कुरामा चाहिँ उहाँ त अनि कलाकारिता गर्नुभन्दा पहिला त लाहुर जानुभएको रहेछ नि।
हो र?
अनि नत्र कसले टिभीभित्र आयो त? अनि हाम्रो गाउँमा त लाहुर जानेले मात्रै टिभीभित्र आउँछ नि त। अब निर सरले खेलेको फिल्म नराम्रो हुने कुरै छैन, त्यहाँमाथि प्रडक्सन मैले गरेको छु है। फेरि बवालै छ फिल्म, एकदमै सबैजना गएर हेरिदिनु होला है, शुभकामना छ सर।
छ्याकन हानेर फिल्म डुबाइसकिस् होला तैँले।
कहाँ मैले छ्याका नान्नु, अब 10-15 लाखलाई छ्याकन भन्नु मिल्छ अहिले जमानामा? डिरेक्टर साहब नमस्कार है। अब मलाई उहाँ चाहिँ अब कस्तो खालको डिरेक्टर लाग्छ भने आत्मविश्वासै नभएको डिरेक्टर क्या। अर्काले फिल्म बनाउने बेलामा चाहिँ पैसा हाल्ने, अहिले आफैले फिल्म बनाउँदा चाहिँ अर्कालाई पैसा हाल्न लाउने। ल छाती नै टाँसेर आउनु भएको छ त परान त। अनि खै के लेखेर छ, सासले होइन साथले चल्ने।
अनि यत्रो थाहा पाएको मान्छेले सकिएको नि छोडेर अनि पुरै बन्द गरिदिनु त। तपाईँले त्यो परानको टाइटल चाहिँ नोकियासँग चोर्नु भयो क्या हो?
किन हौ?
परान भन्छ त अनि हात समातेर हो?
नोकियाले चाहिँ हाम्रोसँग चोरे।
हो नि त, अब नोकिया त भर्खर आउँदैछ, कार्तिक 15 तिर आउँदैछ नि त। के दिदी नमस्कार। अब हजुरलाई त खै के भन्नु, माइतभन्दा बढी यतातिर आउनुहुन्छ है।
त्यतिकै हो।
तर जे होस्, बोक्सीको घरपछि फेरि अर्को फिल्म हेर्न पाइयो, हजुरको खुसी लाग्छ। ल हाँस्नुभयो क्या? बिचमा कुनै फिल्म आएको थियो? थिएन, थिएन होइन। तर परान फिल्म चाहिँ सबैले थाहा पाउने गरेर आओस्, शुभकामना छ।
फिल्म आएको थियो अरे।
अञ्जनाजी नमस्कार।
हेरेर बोल्न, हेरेर सिधा।
अलि गाह्रो पर्छ हौ आँखा जुदाउन। म त अब अञ्जनाजीलाई त के भन्नु, अब दिदी भन्न पनि सक्दिनँ, बहिनी भन्न पनि सक्दिनँ है। एउटा कुरा चाहिँ सोध्छु,
के
हजुर, मेरो घर धादिङ।
हजुरको घर कहाँ हो? धादिङ भन्नुभयो।
हजुर,
कताबाट गाडी चढ्नुपर्छ?
कलङ्कीबाट हौ?
तपाईँलाई सोधेको हो।
रोडबाट।
एकछिन राम्रोसँग गफ भइरहेछ, त्यही पनि देख्न नसक्ने यार। कलङ्कीबाट गाडी चढ्ने हो?
बस स्टेसन कता कता छ त्यहीँबाट।
कहाँ गएर झर्नुपर्छ?
मलेखु।
मलेखुमा त्यहाँ अञ्जना घर कता भनेपछि पुऱ्याइदिन्छन्?
पुऱ्याइन्छन्।
ल बस, अब म तपाईँको घरमा मम्मीलाई लिएर हात माग्न आउँछु।
ओए मागिस् तैँले हात, अघि उहाँ गौडेलले लगिसक्यो हात मागेर माला लगाएर।
हजुर, गौडेलको टाउको झोलामा ज्यान झोलामा छ, यी टोपी चाहिँ यहाँ छ, माला यहाँ छ। अञ्जना साह्रै सोझी थिइन् र पो गौडेलले लयो, बिचरा साह्रै सोझी है। एकचोटि सबैजना भात खान बसिरहेको थियौँ, ढोकालाई भात खुवाउँदै हुनुहुँदो रहेछ। होइन है अञ्जनाजी, तपाईँले के गर्नुभयो भनेको, हेर्नु न यो ढोका त भित्र जाँदा नि कराउँछ, बाहिर जाँदा नि कराउँछ, भोकैले कराउँदा होला नि भात खुवाएको रे। ल म चाहिँ अब निस्किन्छु है त, शुभकामना छ। ल
हस् हस्, thank you.
ल राम्रो छ जाए।
राम राम। ए ज्यामादूत, त मित्रै होइन मित्रै मेरो छोरो। बाउले यत्रो फिल्म बनाएछ, त कहाँ लखर लखर हिँडिरह?
बाउमित्र, एउटा कुरा चाहिँ भन्न चाहन्छु म।
के?
यत्रा लगानी गरेर फिल्म बनाएको छौ, फिल्म चल्यो भने ठिकै छ, नत्र त्यही हो, एक पञ्च नेपालगञ्ज। ल बाउमित्रको फिल्म आउँदैछ, यो बाउमित्रले फेरि मेरा चिज राम्रा बनाउँछन्, मलाई राम्रा बनाए, यो फिल्म पनि राम्रा बनाउँछन्। सबैले कार्तिक 14 गते हेर्नु होला। हेर्नुभयो भने ठिकै छ, हेर्नु भएन भने त्यही हो, फेरि एक पञ्च नेपालगञ्ज गएँ है त।